दर्शकबिन नमस्कार। यतिखेर तपाईहरुलाई हामीले यो बल्खु चोकको अद्भुत दृश्य देखाइरहेका छौँ। एकाएक राजावादीहरूको हुल बल्खु चोकमा प्रवेश गरिसकेको छ। चारैतिर सुरक्षा व्यवस्था कडा पारिएको छ। दर्शकबिन यो दृश्य तपाईहरू हेर्नुहोस्। यो दृश्य तपाईहरूलाई हामीले देखाइरहेका छौँ। यो बल्खु चोकको दृश्य हो। राजा चाहियो, राजा चाहियो भन्दै आह्वान गरिएको यो दृश्य हो। नेपालको झण्डाहरू हातमा बोकेर आएका आन्दोलनकारीहरू यी राजावादीहरूले बल्खु चोकमा आइपुग्दाखेरि देखाएको यो शक्ति तपाईहरूलाई देखाइरहेका छौँ। हामी बल्खु चोकमा छौँ। योभन्दा पहिला पनि एउटा भिडियो हामीले तपाईलाई देखाइरहेका थियौँ, जुन भिडियोमा कार्यक्रम सुरु हुन लागिरहेको थियो, कुर्चीहरू मिलाउन लागिरहेका थिए, स्टेजहरू बनाउन लागिरहेका थिए र अहिलेको एक घण्टा पछिको यो अद्भुत दृश्य, यो दृश्य हेर्नुहोस्। सुरक्षाकर्मीहरूलाई पनि हम्मे हम्मे परिरहेको छ। यो दृश्य तपाईहरूलाई बल्खु चोकको देखाइरहेका छौँ। हेर्नुहोस् यो दृश्य। राजावादीको प्रदर्शन चैत 26 गते आजको यो प्रदर्शन तीनकुने घटना दोहोरिएला भन्ने डरले सुरक्षा व्यवस्था एकदम कडा पारिएको छ। राजावादीहरूले बल्खुमा हंगामा मचाउँदैछन्। दर्शकबिन यतिखेर यो नेपालको झण्डाहरू हातमा बोकेर विभिन्न ठाउँबाट बल्खु आउने क्रम जारी रहेको छ राजावादीहरूको। र आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको बोल्ने कार्यक्रम रहेको छ। त्यस्तै सोही पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीको पनि बोल्ने कार्यक्रम रहेको छ र अन्य नेताहरूको पनि बोल्ने कार्यक्रम रहेको छ। आजको कार्यक्रम एकदम शान्त रहनेछ। त्यो जुन चैत 15 गते राजावादीहरूले तीनकुनेमा उपद्रव गरेको थिए त्यस्ता कार्यक्रम आज हुने छैनन् भनेर अघि नै हामीलाई एकजना बुवाले, सोही पार्टीका एकजना बुवाले भनिसक्नु भएको छ। दर्शकबिन यो दृश्य तपाईहरूलाई बल्खु चोकको देखाइरहेका छौँ। बल्खु चोकमा चारैतिरबाट नेपालको झण्डा बोकेर आउने राप्रपाका र राष्ट्रभक्त राजावादीहरूको ओहिरो हामी तपाईलाई देखाइरहेका छौँ। राजावादीहरूले जुन चैत 15 गते भाटभटेनी लुटे, चैत 15 गते घरमा आगजनी गराए, त्यो निन्दनीय थियो। त्यस्तो कार्य गर्नु गराउनु हुँदैन। दुईजनाको ज्यान अनाहकमा गयो, त्यो पनि एकदम दुखद घटना थियो। आज त्यो घटना नदोहोरियोस् भनेर राज्यद्वारा सुरक्षाकर्मीहरूलाई बाक्लो रूपमा यहाँ उपस्थित गराइएको छ। बाक्लो सुरक्षा व्यवस्था छ आज। आज त्यस्तो प्रकारको कुनै पनि घटना हुने छैन भनेर हामी भन्न सक्छौँ। तपाईँलाई यो सुरक्षा व्यवस्था हेरेर तपाईँलाई जानकारी गराउन सक्छौँ। अहिले यातायात लगभग लगभग बन्द हुन गइरहेको छ। यताको यो रुट जुन किर्तिपुरबाट आउने रुट थियो, त्यो रुटमा ट्राफिक केही समस्या छ। अन्य रुटहरू भने सुचारू भइरहेका छन्, तर आज ट्राफिक पनि एकदम धेरै खटिएका छन्। ट्राफिक प्रहरीका साथीहरू धेरै खटिएका कारणले आज कुनै पनि ट्राफिक त्यस्तो जाम हुने छैन। तर आन्दोलन हो, आन्दोलनका क्रममा 10-15 मिनट जाम हुनु, तपाईँहरू जाममा पर्नु सामान्य रहनेछ। आजको कार्यक्रममा राजावादीहरूले हङ्गामा मचाउने जस्तो देखिन्छ, तर यस अर्थमा यो हङ्गामा मञ्चबाट हङ्गामा हुनेछ। यो कुनै ढुङ्गा मुढा हुने छैन र यहाँ कुनै अप्रिय घटना घट्ने छैन। मञ्चमा बोलेर बोलीका हङ्गामाहरू आज मच्चिनेछन्। तपाईँहरूलाई अन्तिमसम्म राजावादीको चैत 26 गतेको यो प्रदर्शन तपाईँहरू हेरिरहनु भएको छ बल्खु चोकबाट।
छैन, उहाँको साख पनि छैन, उहाँले भन्नुभएका कुराहरू पनि छैन। उहाँको जुन तरिकाको एउटा प्रचण्ड भन्ने इज्जत थियो त्यो प्रचण्ड पनि रहनु भएन। त्यसले गर्दा उहाँ चाहिँ अहिले तपाईँको मानसिकता विक्षिप्त भएर बोल्नु भएको अभिव्यक्ति भन्छु।
तपाईँको भनाइअनुसार राजाको पोखरादेखि काठमाडौँ फिर्ती सवारीपछि गणतन्त्रवादीहरू डराएका हुन् भन्ने हो?
तपाईँलाई एउटा कुरा भन्छु, आज राजा जनताको मात्रै तपाईँको घेराबन्दीमा हुनुहुन्छ र जनता मात्रै उहाँको सेक्युरिटीको घेरामा हुनुहुन्छ। उहाँहरूको 3 तह 4 तहको सेक्युरिटीको घेरा छ, उहाँहरूसँग सबै कुरा छ, उहाँहरूसँग साम दण्ड भेद भने जस्तो पावर पैसा सबै कुरा छ। तर पनि उहाँहरू किन डराइरहनु भएको छ भने तपाईँ हाम्रा कारणले, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ होइन। दैनिक नारायण हिटी दरबार यो काठमाडौँको मुटुमा आएर यसरी हामीले चाहिँ तपाईँको ढोका ढकढकाउनु पर्ने, उहाँहरूलाई सच्चिने मौका दिँदा दिँदै उहाँहरू नसच्चिने सकिसकेपछि उहाँहरूले बुझिसक्नु भएको छ। छिमेकी मुलुकहरूमा पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत देखिराख्नु भएको छ दैनिक टेलिभिजनहरूमा, दैनिक सामाजिक सञ्जालमा। यसले गर्दा मलाई के लागिरहेछ भने उहाँलाई चाहिँ त्यो अस्तित्व हामीले के पनि गरेको होइन, होइन। राजाप्रतिको मोह हो, राजाप्रतिको माया हो त्यो।
मासु भातले न कुनै पैसाले खरिद बिक्री गरेको त्यो नेपाली जनताको भिड हो। त्यो भिड देख्दा उहाँलाई डर, कुनै दिन यो भिडले साँच्चीकै हाम्रो घरसम्म आइपुग्यो भने हामी भाग्ने कसरी, बाँच्ने कसरी भन्ने एउटा डरका कारण यो। तर म एउटा कुरा के आग्रह गर्छु भने उहाँहरूले जे गर्नुभयो त्यो खालको चाहिँ हुँदैन। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो हाम्रो आन्दोलन त्यस्तो हुँदैन। हामी शान्ति प्रक्रियामै जान्छौँ। हामी एकचोटि अझै पनि उहाँहरूलाई मौका दिन्छौँ, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाएर यो संविधानलाई फालेर अर्को संविधान बनाऊ र त्यहाँ सबै अट्ने, राजा पनि अट्ने, दल पनि अट्ने, 2047 सालको संविधान अटाउँ, त्यसमा हामी सबै अट्छौँ।
हो, तपाईँले यो भनिरहँदा फेरि यी अहिले गणतन्त्रमा रहेका जो ठुला दलका नेताहरू छन् यिनीहरू नै फेरि राजा फर्काएर यिनीहरू नै सत्तामा पुग्ने भने त्यसको हालत के होला फेरि?
अब तपाईँलाई म एउटा कुरा भन्छु, यो चाहिँ नगर्नका लागि यिनै नेता यिनै नेता भन्नको लागि राजा आएर राजाले गर्न सक्नुहुन्न। त्यो कुरा चाहिँ हामी जनताको हातमा छ। भोट दिन यसको सबैभन्दा ठुलो दोषी हामी जनता पनि हौँ, किनभने हामी जनताले पनि यसको भोट यसरी नदिएको भए र यस्तो नगरेको भए सायद मलाई के लाग्छ भने हामीले आज यो भोग्नु पर्दैन थियो। हामीले 5 मिनट यी नेताहरूलाई सम्झेर एउटा एउटा नेताहरूको हिसाब किताब गर्ने बेला आउँदैछ चुनावमा। हामीले यी नेताहरूलाई बढाउनको निम्ति अब कुटेर आफ्नै दाजुभाइ दिदीबहिनी हो अथवा हामीले लात हानेर खेदेर मार्यौँ भने तपाईँहरू 1000 हुनुहोला, जनता त 3.5 करोड छन्। यहाँ मात्र होइन, विदेशमा बस्ने जनता पनि तपाईँको लाखौँ तिरेर आउन तयार छन्। यसको सबैभन्दा ठुलो मूल्य कसले चुकाउनुपर्छ विचार गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you so much.
गणतन्त्र सुन्नु न, गणतन्त्रवादीहरू डराए भन्नुभयो तपाईँले, तर अब तपाईँहरूकै प्रतिकारमा उत्रिनका लागि 15 गते गणतन्त्रवादीहरूले नै आन्दोलन गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब होइन, यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको 5 लाख मान्छे यही दरमागमा यही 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 मुटु भनिएको ठाउँमा एमालेको तपाईँको दुई तिहाईको सरकार हुँदा उसले शक्ति प्रदर्शन गर्दा 5 लाख भन्दा 5,000 थिएनन्। हामीले त तपाईँको अरू कुराले हेर्दैन, आजको दुनियाँमा ढाँटेर हुँदैन। तपाईँको सामाजिक सञ्जालमा 2 मिनटपछि तपाईँको भाइरल हुन्छ भिडियो, लाइभ हुन्छ। अब उहाँहरूले 5 लाख 20 लाख मान्छे भने पनि जनता यति नै हौँ हामी। बाँकी रहेको जनताले साथ कसरी दिन्छन् सबैले निहालेको छ। जनता भनेको जनार्दन हुन्छ र
होइन, नेपाली जनता त अहिले तेल र पैसामा बिकिरहेछन् क्या अहिले पछिल्लो समय।
होइन, मैले भने नि त्यो पनि उहाँहरूले गरिदिनुहुन्छ, म त लिनुहोस् भनिरहेको छु। तेलको पनि खाँचो छ, रोजगारी छैन, हेर्नुहोस् जीविकोपार्जन गर्न गाह्रो छ पक्कै हाम्रो जस्तो युवालाई। पैसा पनि लिनुहोस्, तेल पनि हाल्नुहोस्, तर स्वच्छ एजेन्डामा हिँड्नुहोस्। दाजुभाइलाई म यही भन्न चाहन्छु, त्यो अधिकार तपाईँहरूलाई छ के, किनभने भोट हालेर जिताउनुको गलत हाम्रो त्यहीँ भयो। पैसा पनि लिनुहोस्, दिएको पनि खानुहोस्, तर स्वच्छ एजेन्डामा हिँड्नुहोस्, उहाँहरू त्यहीँ मात खानुहुन्छ।
हस्, धन्यवाद।
Thank you, thank you.
नेपाललाई स्वर्ग बनाइदिएको भए, नेपाली जनताको घाँस बाँस कपासको व्यवस्था मिलाइदिएको भए, नेपाली जनताको अनुहार हाँसो र उज्यालो भइदिएको भए आज राजाको कुरा यहाँ हुँदैन थियो। आज 18 वर्षको अभ्यासमा सङ्घीय भ्रष्ट गणतन्त्र आज आर्यघाटमा गइसक्यो। नेपाली आर्यघाटमा पुर्याइसके।
होइन, राजतन्त्र चाहिँ आर्यघाटमा गयो भन्ने कुरा छ, खरानी गए।
हो उहाँले भन्नुभयो 62-63को आन्दोलन पश्चात 7 दलीय गठबन्धन र राजा बीच बसेर 5 बुँदे सम्झौता गरेको होइन। 5 बुँदे सम्झौतामा 2047 सालको संविधान यथावत रहने, आर्यघाटमा पुगिसकेको संविधानलाई फेरि संसदलाई बिउताइदिने, राजा आजीवन राज संस्था रहने, दल र राजाहरू बीचको सम्बन्धलाई बलियो बनाएर लैजाने मुलुकमा भनेर राखेको सम्झौता 5 बुँदे सम्झौता होइन र? आज त्यो सम्झौता कहाँ छ? कहाँ उल्लङ्घन गरेर आज मुलुकलाई ल राजालाई त्यो सम्झौता लत्याए, तर 18 वर्षको पिरियडमा आज मुलुक कहाँ छ? हामीले कहाँ देख्यौँ त मुलुकलाई? कस्तो मुलुक भयो? उहाँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो देश बनाउँछौँ, विदेशीका सबै नेपालीहरूलाई नेपाल फर्काउँछौँ, कृषि प्रधान देश बनाउँछौँ। राजाले हेर्नुहोस्, स्वर्गीय श्री 5 महेन्द्रले ती 40-45वटा उद्योगहरू स्थापना गरिदिएका थिए, विभिन्न देशबाट बनाइदिएका उद्योगहरू थिए। तपाईँ हाम्रा छोराछोरीहरू ती उद्योगमा काम गरेर बाबुआमाका काखमा बसेका ती छोराछोरीलाई आज स्विजरल्यान्ड, जापान, अमेरिका भन्दा छोडिदिउँ, खाडी मुलुकमा जाने बाध्य कसले गरायो? त्यो गराउने को हो? किन गराइयो? आज ती उद्योग कहाँ छन्? किन कौडीको मूल्यमा बेचियो? यी विभिन्न आधार आज मुलुकको अवस्था यो अवस्था छ। राजा रहँदा 5000 एउटा नेपालीको थाप्लोमा ऋण थियो, अहिले एउटा नेपालीको थाप्लोमा 1 लाख ऋण छ। किन? आज हेर्नु 27 खरब विदेशी ऋण आज भइसक्यो। 27 खरब कति हो? 27 खरब भने भन्नुहोस् त तपाईँ आफै। यी कारण विभिन्न कारणले मुलुक भोलि बिक्री नगर्लान् भन्ने अब छैन। त्यसैले राजाले म टुलु टुलु हेरेर बस्दिनँ, मैले वैशाख 11 गतेको त्यो नासो म फिर्ता लिन्छु। राजाले त्यति बेला भनेको थियो नेपाली जनता हाँसो खुसी अनुहार घाँस बाँसको कपासको व्यवस्था हुन्छ भने म बाधक बन्दिनँ।
तर जनताले दुःख पाए भने त्यो नासो म फिर्ता लिन्छु भनेर राजाले भनेको होइन र?
अब फिर्ता आउनुपर्छ।
त्यो नासो हामी फिर्ता मागिरहेको छौँ। अब नेपाली जनताले फिर्ता माग्ने दिन वैशाख 11 गते हो।
तर दिवा सपना हो, राजतन्त्र राजा गद्दीमा आउने भनेको दिवा सपना हो भनेर भनेका छन् नेताहरूले।
त्यो नेताहरूले उसले खाइ पाइ आएको आज खोसिन लागेको, तर राजाले त्यो कुरा गरेनन्। राजाले खाइ पाइ आएको सडकको साथले जनताका लागि म दिन्छु, जनता जनार्दन हुन्, जनता सुख शान्तिसँगले बसुन् भनेर राजाले छोडेको होइन। आज त्यो अवस्था किन जन्माइयो? जन्माइयो किन? हामीले दलहरूलाई गाली गरेका छैनौँ, उनीहरूको प्रवृत्तिलाई गाली गरेका छौँ, उनीहरूले गरेका कुकृत्यलाई गाली गरेका छौँ। नेपाली जनतालाई भुटानीबाट बनाएर विदेश बेच्ने, अमेरिका पठाउने अनि पैसा खाने, अनि त्यस्तो व्यक्ति अनि परराष्ट्र मन्त्री। हेर्नुहोस्, केपी ओली आज भारत जान सकेका छन्, पटक पटक हेर्नुहोस् आर्जु राणा भारत गएर केपी ओलीलाई निम्तो दिनु पर्यो, निम्तो दिनु किन भारतले स्वीकार गरेन?
होइन, मूर्ति चोरहरूले देश बनाउँदैन भनेर त भनिसक्यो त।
एवं मूर्ति चोर एवं मूर्ति चोरको प्रमाण दिन सक्नु पर्यो नि त। प्रमाण त्यसै मुखले चाहिँ पनि त हुन्छ नि। तपाईँलाई अहिले म चिन्दिनँ, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले अहिले मन परी गाली गरेर तपाईँले भएको कुराहरू नचाहिने कुरा तपाईँलाई भन्यो भने तपाईँ त्यो पत्यारै लाग्दो कुरा हुन्छ। ती नचाहिने कुरा, अलगाउने कुरा क्या जनतालाई फेरि भाष्य नीति तयार पारेर जनतालाई गुमराहमा बनाउने काम उनीहरूले गरेका छन्। यति हो।
भनेपछि देशमा 1 2 3 राजा आएर गर्छ।
राजा नआई मुलुक रहँदा पनि रहँदैन। हेर्नुहोस् तपाईँ, 47 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देश सुखी छन्, ती देश खुसी छन्। हेर्नुहोस्, 125 देशभन्दा बढी देशहरूमा क्रिस्चियन राष्ट्र छन्। हेर्नुहोस्, 55-56 देशमा मुस्लिम राष्ट्र छ। हेर्नु, हिब्रो राष्ट्र एउटा इजरायल हो, एउटा नेपालको 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल आज किन हामी धर्मनिरपेक्षवादी भएको छौँ? किन पूर्वीय सभ्यतालाई पाखा लाउन, पूर्वीय सभ्यतालाई समाप्त पार्नका लागि आज पश्चिमा सभ्यताहरू चलबलाएका छन्। आज यहाँ 26-27 र क्रिस्चियनका चर्चहरू किन बनाइयो? कारण किन? डोनाल्ड ट्रम्पले भनेको कुरा सुन्नुभयो, यी नेपालका नेताहरू सबै ठग हुन्, हामीले पठाएको पैसा धर्म परिवर्तन गरेर खाएका छन् यिनीहरूले।